देख्न सक्नुहुनेछ एकदम स्पेसियल रोटी, रातो रातो। भर्खर माइजू भाइ पनि आएको छ, भाइ लिन ल्याउँदो होइन त कान्छी बहिनी। सो नमस्ते सबैजनालाई आजको न्यू भ्लगमा। र आज चाहिँ हामी जाँदैछौँ बहिनीको पास्मीमा, रामेछाप जिल्लाबाट पारी ओखलढुङ्गा जिल्ला जाँदैछौँ, जहाँ चाहिँ त्यहाँको चाहिँ नाम रगनी रहेको छ। ओखलढुङ्गा जिल्लाको रगनीमा जाँदैछौँ। अब हामी अहिले दिउँसोको 12 बजिरहेछ। यतिखेर यहाँ हाम्रो माइजू रोटी हाल्दै हुनुहुन्छ। अनि रोटी देख्न सक्नुहुनेछ, एकदम स्पेसियल रोटी, रातो रातो सेतो सेतो परिपारीको रोटी छ, यता हाल्दै हुनुहुन्छ भने अहिले हामी हिँड्छौँ 1-2 बजेतिर। इधर से ऊपर।
ठ्याक्कै त्यो अघि गोलाइ रोड छ होइन, त्यहाँ निस्किन्छ।
अहिले चाहिँ हामी यो घरबाट निस्केर हिँडिसक्यौँ। अनि मेरो काँधमा भाइ छ, पछाडि बहिनी छ, यता मामा। यो कहाँको जङ्गलमा लिएर मामाले यो कहाँको झोर बाटो लिएर काउसो लगाएको भने छैन। हामी हिँडिसकेका छौँ। बाटो त मान्छे कोही नहिँडेर होला, यता मानिसहरू हिँड्ने नभएर अलि बाटो झोरेर छ है। जिन्टु खत्तम रहेछ हो बाटो। ओइ ओइ, यो फेरि चिप्लेला भन्ने डर क्या यस्तोमा, त्यही भएर अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो भयो। रहेछ। अलि ठुलो स्वरले बोल्नु त, बोल बोल अलि ठुलो स्वरले। हेलो भन्नु, यसरी हाई गर्नु, त मोबाइलमा हाई गर्दा यसो गर्नु यसो। यहाँदेखि चाहिँ अलि सफा भनेको के को अलि यो के हो? ऊ चिमलको फुल। त्यो अहिले हामी चाहिँ रोडमा निस्किन आँट्यौँ। बाटो अलि अप्ठ्यारो भए पनि यो पातले गर्दा अलिअलि चिप्लिने रहेछ, नभए त ठिक रहेछ। वा हो क्या। जेन्टु काँधमा बस्दा मजा आयो? आयो? ए अब ठ्याक्कै रोडमा निस्क्यो, त्यहाँबाट फेरि तल लिखु आला ला क्या लिखु हाइडेमा आइपुग्यौँ हामी। काटे क्या हो हेर्नु त भाइ, छैन पक्कर त यहाँ त यो त थुप्रो ऊ त्यता देख्न सक्नुहुनेछ लिखु हाइडोको यो पानी, लिखुको पानी। चिप्लिन्छ है जन्तु। उँधो हिँड्नु। अल्ला बाटो अप्ठ्यारो छ त यहाँ।
यस्तो बाटोबाट झरेको तर
अहिले चाहिँ हामी बिमिरी हाइड्रो पावरको ठाउँमा आइपुगिसकेको छौँ। पारी देख्न सक्नुहुनेछ, माथिबाट झरेर यता उँभोबाट टक्क लाएर अनि हिँडिरहेको छौँ। हिँडिरहेको छन् केटा, यहाँ केटा छ होइन त।
टक्क लाएर चाहिँ भ्यू देख्न सक्नुहुनेछ यता यो ड्यामको। सो गाइस, हिँड्दै हिँड्दै त्यहाँ पारीदेखि वारी आइपुगिसक्यो। अनि देख्न सक्नुहुन्छ यत्रो माथि आइसक्यौँ। अहिले चाहिँ हामी यता माथितिर आइसकेका छौँ। अब भिरमा हिँड्ने गाह्रो भएर कपडा सपडा खोलेर यतातिर झन्डाइरहेको छु टक्क लाएर। गाइस देख्न सक्नुहुनेछ यो चाहिँ यतापट्टिको भ्यू देख्न सक्नुहुनेछ। यतापट्टि रहेको छ भने अनि यता मामा जाँदैछन्, म अगाडि हिँड्दैछु झोला बोकेर। अहिले चाहिँ अघि भाइ बोकेको थिएँ अनि अहिले यो के भन्छ यसलाई, यहाँतिर चाहिँ अलैँचीको बोटै बोट रहेछ। यो जङ्गलतिर चाहिँ पुरै यी देख्न सक्नुहुनेछ, यो पुरै अलैँचीको बोट, यो साइडतिर पुरै अलैँचीको बोट। अनि हामी यो माथिदेखि आएको, यता देख्न सक्नुहुनेछ के भयो यसमा, अब यताबाट आएको पुरै यो तुवालो लागेर खत्तम भएको छ। अनि कम्ता दुःख पाएको थिएँ आज। यताबाट आएको टक्क लगाएर यो साइडबाट यतापट्टिबाट यता पछाडि आउँदै हुनुहुन्छ भने म अगाडि हिँडिरहेको छु। अब माथि कतिखेर पुगिन्छ, गलिसक्यो है। यता आउँदैछन् नि आमा छोरा, उता बाउ छोरी आउँदैछन्। सो गाइज अहिले चाहिँ हामी यो के ठाउँ रे सालपु आइपुगेका छौँ। अनि यता यहाँ टिकटक बनाउने कार्यक्रम हुँदैछ। यता बसिरहेको छौँ हामी, खोलाकै ठाउँमा छौँ। अब यता यो अर्को वडा होला, यो अर्को वडा होला होइन, खोला भाइ रोडमा निस्केका छौँ बल्ल बल्ल तल खोलादेखि उहाँ पारिदेखि। ल ल ल ल लाग न छिटो। ल साथीहरू बल्ल बल्ल चण्डीथान मुनिपट्टि आइपुगेका छौँ हामी। यो खिजीदेम्बा हो के हो, खिजीदेम्बा गाउँपालिकै हो। यहाँ यो ओखलढुङ्गामा आइपुगिसकेका छौँ। यता रामेछाप देख्न सक्नुहुन्छ यो पालि, यो भुजी, यो यतापट्टि ठिन्केपु, यो पहिरो गएको ठाउँ हेर्नुहोस्। अलि उज्यालो भएदेखि त क्लियर देखिन्थ्यो। माथि रामजी थान पुरै अँध्यारो भइरहेको। भर्खर माइजू भाइ पनि आएको छ, भाइ लिन ल्याउँदो होइन त कान्छी। ऊ पारी हाम्रो भुजी टक्क कुहिरो लगाएर पुरै नराम्रो देखिरहेको आजभोलि। पानी पर्न आँटे जस्तो छ अब यतातिर सबै। ऊ आइपुगे दुईवटा केटाहरू। सो गाइस अहिले बेलुकाको बजिरहेको छ यतिखेर 6 बजेर 3 मिनट गइसकेको छ। मेरो काँधमा अहिले बहिनी छ अनि हिँडिराखेका छौँ अहिले हामी। पछाडि छन् भाइ बहिनीहरू अझै आउँदै, माइजू पनि हुँदैछन्, मामा पनि। हामी त अगाडि छौँ होइन त कान्छे? नमस्ते गर्दै हाल्थेँ सबैलाई।
नमस्ते। सबैलाई।
Like, comment,
like, comment,
subscribe गरिदिनु होला
गाडी होइन
दाइको
दाइको
च्यानलमा। यता
फेरि हिजो आइपुग्यो बेलुकाखेरि साँझमा 6:30 बजीतिर आइपुग्यो। अनि यतापट्टि घर छ देख्न सक्नुहुन्छ साइडमा। अनि ओइ फुच्चे धेर कराउने होइन, चुप चुप। अनि यता अहिले चाहिँ हामी तिनजना आएको छौँ। अनि भर्खर उठेको, अघि आधी एक घन्टा भयो उठेको। अनि पारी भुजी देख्न सक्नुहुन्छ यता साइडमा टक्कै तपाईँहरूले। यो चाहिँ गुम्बेल भयो, ए बुन्देल लहरे डाँडा यो। यहाँनिर यो झुप्रे थुप्रो घर भएको ठाउँमा चाहिँ त्यहाँ पर्छ म बस्ने चाहिँ त्यहाँ हो। अनि रामजी थान ऊ त्यो माथि यो चुचुरोमा देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि यता ठिन्के यो पुरा यो पहिरो पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। यो कुकुर कति कराउँदो रहेछ यहाँ, पहिरो देख्न सक्नुहुनेछ माथिदेखि आएको छ त्यता साइडबाट। अनि यता यसलाई के भन्छ तँलाई थाहा छ? तँलाई थाहा छ? खै त होइन हाम्रो त। यता साइडमा चाहिँ अलि जङ्गल बेसी रहेछ यहाँतिर। मलाई दिएको? अब अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग। अहिले बहिनीलाई के दिन्छस् त आज गिफ्ट?
खै के दिन्छु?
टिका लाएर पैसा मात्रै दिने? त्यही दिने हो है, भयो कि त्यही हो। नाम के हो? अनि हिजो आएको चाहिँ हामी यो साइडबाट, ए यो साइडबाट आएको।
उता डोजर।
डोजर कहाँ पो थियो?
उता।
यो साइडबाट यहाँ अलिअलि घर जस्तो देख्नुभएको होला, त्यहाँबाट यता उँधो साइडबाट झरेर यो उकालै उकालो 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 बाटो आएर चाहिँ आएको। घाम भर्खर भर्खर आउँदैछ यतापट्टिबाट, अनि पारीतिर लागिसक्यो घाम। होइन त? घाम लाग्यो? कहाँ लाग्यो?
उता।
त्यहाँ त्यो माला गाउँ होइन हो?
त्यता हो होइन त, उता चाहिँ घाम लाग्यो।
त्यता पनि लाग्दैछ अलिकति माथि हेलपोस्टसम्म आइपुगेको म।
हेलपोस्ट कहाँ रहेछ हौ?
ऊ त्यहाँ देखिरहेको भित्र।
ए उता टाढो। अस्ति तपाईँले रोशन र तपाईँ घुम्न गएको कहाँ पुग्नु भएको थियो?
माथि पुगेको नि। आज बाइक रहन्छ, नभए म तँलाई नि घुमाइदिन्थेँ। बहिनी आज हामी दाजु बहिनीको भेट है। हेर टिका सब झर्ना टक्क बसिरहेछौँ दाजु बहिनी। सो गाइज, अहिले चाहिँ हामी खाजा खान आँटेको। बहिनी यता, माइजू यता, खाजा यता। अब हामी खाजा खान्छौँ अनि त्यहाँबाट के हुन्छ। सो साथीहरू, पास्मी पनि सकिसकेको छ अनि सब काम पनि भइसकेको छ। अब भोलि बिहानै हामी हिँड्नेछौँ। बिहान अब गएर स्कुल पुग्नुपर्ने हुन्छ। म चाहिँ यहाँदेखि पारी गाउँमा, तपाईँहरूलाई अघि नै भनिहालेँ भुजी कहाँ हो, त्यहाँ पुग्नुपर्ने हुन्छ। यहाँदेखि त्यो पारी गाउँमा पुग्नुपर्ने हुन्छ। बिहानै हिँडेर अब कतिखेर पुगिन्छ, विद्यालय पुग्छु कि पुग्दिनँ त म, अब त्यो कुरा चाहिँ थाहा छैन। उहीँ गएर हेरौँ है त। र अब के हुन्छ, अब भोलि पनि भेटौँला। आजलाई यति नै भ्लग भइहाल्यो। अरू केही अहिले नयाँ भयो भने तपाईँहरूलाई अपडेट दिइहाल्नेछु है त। सो साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु र मैले इन्डिङ गर्नै बिर्सेछु भिडियो बिहान होइन, अनि अहिले यो बेलुका भयो भने इन्डिङ गर्दैछु भिडियो। सो अनि हजुरहरूलाई र मलाई पनि एकदमै खुसीको खबर छ अहिले चाहिँ। कतिजनाले थाहा पाइसक्नु भयो होला, मेरो च्यानलमा चाहिँ 100 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। हजुरहरूको यत्रो माया सपोर्टले नै गर्दा अगाडि पुगेको छु म। यस्तै साथ सपोर्ट दिइरहनु हुन्छ होला भन्ने आशा गर्दछु यही भिडियो मार्फत। अनि तपाईँहरूसँग चाहिँ म एक दुई दिनपछि वा कहिले एक हप्ता एक महिना वैशाख 1 गते त्यस्तै 2-3 गते पनि हुनसक्छ, म तपाईँहरूको माझमा लाइभ आएर चाहिँ
केही कुरा भन्नेछु, प्रतीक्षा गर्नुहोला। हजुरहरूलाई म पनि भिडियोमा नै भनिदिनेछु कहिले बस्छु लाइभ भनेर। पहिलोपटक लाइभ बस्न जाँदैछु, हेरौँ इक्जाम सकियोस्। र यो पनि मेरो लास्ट भिडियो हुनेवाला छ इक्जामभन्दा। मेरो अब इक्जाम आइसकेको छ, 8 गतेदेखि रहेको छ भने अब 16 गते सकिन्छ, त्यहाँबाट 17-18 गते रिजल्ट आउँछ, त्यहाँपछि तपाईँहरूसँग म भेटिहाल्नेछु। अहिलेलाई चाहिँ अब यति नैमा बिदा लिने बेला भइसकेको छ, धेरै कुरा नि नगरौँ। अब तपाईँहरूले देखिहाल्नुभयो, धेरै खिच्न त पाइनँ वहाँ गएर पनि होइन त्यो पास्मीको भ्लग। र पास्मी कसरी बनाइन्छ त्यो पुरा भिडियो हेर्न मन छ भने तपाईँहरूलाई यहाँ अर्को पनि भिडियो छ च्यानलमै पास्मी बनाएकै, त्यो गएर नि हेर्न सक्नुहुनेछ। नभए म लिङ्क राखिदिनेछु, हजुरहरूले गएर चेकआउट गर्न सक्नुहुनेछ। एकदमै राम्रो भ्लग रह्यो बन्यो होला भन्ने आशा गर्दछु यो। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अनमा राख्नु होला। र तपाईँहरूसँग अब 200 केमा फेरि केही स्पेसल गर्नेवाला छु। तपाईँहरूले जति जति छिटो मलाई बढाउँदै लानुभयो त्यति त्यति छिटो स्पेसल भिडियो वा केही कुराहरूको गिभ अवे हुनेवाला छ, धमाकेदार गिभ अवे हुनेवाला छ। र 1K मा त झन् धमाकेदारै भनौँ न, एकदम खतरा हुनेवाला छ, जे पनि हुनसक्छ। त्यही भएर सब्सक्राइब गरिराख्नु होला। भन्दै बिदा लिन चाहन्छु आजको भिडियोबाट। बिदा लिनुभन्दा अगाडि के भन्न चाहन्छु भने, नयाँ हुनेले चाहिँ त्यो उँधोपट्टिको यो साइडमा रहेको बटन थिचेर चाहिँ हजुरहरूले ट्याक्क बेल आइकनलाई अनमा राख्न नबिर्सनु होला। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल साथीहरू।